हेलो एभ्रिवान, आज रामधुनीसम्मको यात्रा भइरहेको छ। आज हाम्रो हजुरआमा बित्नुभयो अनि उहाँकै यता मलामी आइरहेको छौँ। अहिले यता चाहिँ रामधुनी जङ्गलमा छु, यो के भन्छ नि सेती खोलाको जस्ट यो पुलमै हैन। अब पहिले चाहिँ यहाँ मान्छेहरूले चाहिँ यहाँ जस्ट पुल तल नै हैन मान्छेहरूलाई जलाउने गर्थ्यो, दाह संस्कार गर्ने गर्थ्यो भने अब चाहिँ यहाँ त्यस्तो हुँदैन, हल्का एडभान्स भइसकेको छ। हल्का चाहिँ अब यता तल तीन ठाउँ दाह संस्कार मुर्दा जलाउने जस्तो घर बनाइदिएको छ। अनि यता चाहिँ छेउमै मान्छे बस्ने लायक घर पनि निर्माण गरिदिएको छ, जस्तो टोयलेटहरू पनि रहेछ। राम्रो ठाउँ हल्का अलिक व्यवस्थितै बनाइदिएको छ। आज दुःखको कुरा हो किनभने आफ्नै हजुरआमा नै हो, आफ्नै हजुरआमा, हल्का दुःख पनि लागिराखेको छ। अब त्यही पनि होइन, अब यता आइसकेपछि सानो भिडियो बनाऊ भनेर बनाइहालेको है त। अब यहाँ तपाईँले त्यो देख्दै हुनुहुन्छ बोर्ड, रामधुनी नगरपालिका, त्यसपछि 4 नम्बर वडा कार्यालय। तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु भने चाहिँ अगाडि जस्तो अगाडि रहेछ। यो चाहिँ रामधुनी एरिया। पहिलेका मान्छेहरूलाई मरेपछि यही दाह संस्कार गर्ने गर्थ्यो भने अब चाहिँ त्यस्तो हुँदैन। यता हाम्रो हजुरबुवा बित्दा चाहिँ तल जस्तो तल तपाईँले देख्दै हुनुहुन्छ, यो तल नै दाह संस्कार गऱ्यो हामीले भन्नाले म त त्यतिखेर सानै थिएँ, अब गर्नु हुनुभयो होइन। अब अहिले चाहिँ यो साइडमा जस्ट यो साइडमा छ, यो साइडमा चाहिँ 3 ठाउँ चाहिँ बनाइदिएको छ। अर्थात् मान्छेहरू आयो भने चाहिँ त्यति अर्थात् तिनजनाले एकपल्ट तिनजनाले जलाउन सकिने रहेछ होइन। अब यो नगरपालिका भनेको अब जस्ट योभन्दा अगाडि अलिक जानुभयो भने, उता अगाडि जानुभयो भने चाहिँ रामधुनी मन्दिर छ होइन। अगाडि चाहिँ मान्छेहरू पनि यो रामधुनी मन्दिरमा चाहिँ धेरै मान्छेहरू आउने जाने गर्छ होइन। अनि यता चाहिँ जस्ट कोशी टप्पु जानको लागि यता बाटो हो। अब एकछिनमा भरे भयो भने तपाईँहरूलाई म त्यो रामधुनी मन्दिर पनि देखाउने छु है त। अब अहिले चाहिँ अब त्यहाँ कामधाम हुँदैछ होइन। त्यहाँ अब म चाहिँ गइनँ, आफ्नै हजुरआमा, तर भन्नाले हाम्रो आमाको चाहिँ आमा भन्नु पऱ्यो है त। अब मान्छेहरूले त्यहाँ हेर्नुहोस् काम गर्दैछ होइन, यताउति 3 ठाउँ रहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। मान्छेहरू चाहिँ गर्दैछन्, अब आफू चाहिँ यता बसिराखेको है। अब कहाँ जानु होइन, हल्का आज दुःख पनि लाग्यो आज। अनि अब त्योभन्दा अब तर यो अहिले पहिलेको भन्दा चाहिँ अब यो जङ्गल चाहिँ अहिले हेर्नु भने धेरै घनाकार भइसकेको छ होइन। पहिले चाहिँ हल्का यस्तो घनाकार चाहिँ थिएन, किनभने जथाइ मान्छेहरूले चाहिँ जङ्गल फडानी गर्ने गर्थे, तर अहिले चाहिँ त्यस्तो हुँदैन होइन। यहाँ पनि मान्छेहरू यहाँ रहेछ होइन, के को लागि होला, ए सायद बसोबास गर्नुहुन्छ होला, के के रहेछ त होइन। ए यहाँ चाहिँ ए तपाईँहरूले त्यो के भन्छ नि सुन्नुभएको छ होला होइन, त्यो के भन्छ नि अघोरी भन्ने होइन, उहाँकै आश्रम रहेछ यहाँ चाहिँ, छेउमै मुर्दाघर छेउमै अघोरी भन्नेको आश्रम रहेछ होइन। अब अनि यहाँ चाहिँ जस्ट यो रातिको समयमा चाहिँ यहाँ के भन्छ नि यो बत्तीको व्यवस्था पनि रहेछ। राति भइदिएको खण्डमा चाहिँ यहाँ बत्तीको व्यवस्था पनि रहेछ होइन, बत्ती बालेर पनि दाह संस्कार गर्न मिल्ने रहेछ यहाँ चाहिँ। अब त्यहाँ चाहिँ मान्छेहरूले अब धमाधम गर्दैछन् काम कर्तव्य होइन। अब अनि त्यहाँ चाहिँ अब सायद मुर्दा पनि अब लास पनि अब त्यहाँ माथि राख्ने होला। अब किनै दुःख लाग्दछ, म त गएकै छुइनँ, ठिक मलाई चाहिँ गाह्रो हुन्छ अलिक। जस अब यहाँ चाहिँ यसो हेर्दैछु अघिदेखि नै हेरिरहेको छु होइन। अब यहाँ चाहिँ कोही कोही लभ बर्ड्स पनि आएका छन्, उता भित्रतिर छिरेको छैन। लभ बर्ड्सहरू को को आउने गर्छन् जाने गर्छन्। तपाईँलाई अब एकछिनपछि म फेरि यहाँ आउने हुन्छ है त। अब त्यहाँ तपाईँहरूलाई एकछिनमा अब चाहिँ त्यहाँ के काम क्रिया हुन्छ त्यसको भिडियो चाहिँ सानो देखाउँछु है त तपाईँहरूलाई, त्यो हेर्नु होला है त सबैजनाले। म यहाँ अब तल जाँदैछु। आज बिहानै बित्नु हुनुभयो होइन हाम्रो हजुरआमा, अलिक बिरामी हुनुहुन्थ्यो। अब के भन्छ नि यो के भन्छ नि यसलाई, खुट्टामा चाहिँ हल्का थोरै घाउ थियो होइन, त्यो घाउ चाहिँ बल्झिएर हल्का डेन्जरै भयो क्या, डेन्जर रूपले भनेपछि अब केही यो फलामहरू जस्ता होइन वस्तुहरूले चाहिँ हाम्रो खुट्टामा वा कहीँ कतै यताउता अलिक बुझ्यो भने हो त्यसको चाहिँ उपचार समयमा गरिहाल्नुपर्छ, नत्र अब फेरि त्यो फेरि होइन क्यान्सरहरू पनि लिन सक्छ। अनि त्यही अलिक के भन्छ नि काँटी भन्नु क्या, काँटी चाहिँ हाम्रो हजुरआमाको चाहिँ खुट्टामा बिझेको थियो। अनि त्यही काँटीको घाउले चाहिँ बल्झेर अब ठुलो भयो र अनि त्यसपछि चाहिँ यस्तो पनि अवस्था आयो। त्यही भएर चाहिँ काँटी वा यताउता केही भयो भने चाहिँ तपाईँहरू पनि हो। यहाँ चाहिँ मान्छेहरू बस्नुको लागि बनाइदिएका छन्। अब हामी तल पनि जाउँ होइन। चाहिँ के रहेछ, माओवादी एमालेको झन्डा पनि रहेछ यहाँ चाहिँ। अब जाउँ।
साइडमा फलामको चुच्चो निस्केको छ उतापट्टि, फलामको चुच्चो छ है त्यहाँ। त्यसलाई यता ल्याऊ, कान्छालाई।
फेरो घुम, फेरो ओर्लिन्छ।
त्यहाँबाट उठाएर लाने हो नि त, यताबाट उठाएर लाने हो, खोलेर उठाएर लाने हो। टाउको कता छ टाउको? ए खोल्न टाढो होला चढी। अब यो खोलेर अनि उठाएर लाने हो।
झोलामे हाल्द। ओने बोलाले ओइ पैसा बहुत है, अथी एते अथी। एकटा, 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 एकटा। एकटा, एकटा। कपडा शुद्ध, कपडा शुद्ध। तरका नै, तरका नै, तरका नै उजर के दा। बीच में डाँड में। ए पहुना। ओने बाहर।